जापानमा आफ्नो व्यापार व्यवसाय रहेको भन्दै रौतहट निवासी मलेसियामा बस्दै आएका फुर्बा मोक्तानसँग विवाह गरेर करोडौँ रुपियाँ ठगेकी भावना तामाङले अन्य 3 जनासँग पनि विवाह गरेको खुलासा भएको छ। मलेसियामा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका मोक्तानसँग फेसबुक मार्फत चिनजान गरी भावनाले विवाहको चाँजोपाँजो मिलाएकी थिइन्। विवाह पश्चात मोक्तानलाई जापान ल्याउने र व्यापार व्यवसाय गर्ने भावनाको आश्वासन थियो। 2077 फागुन 10 गते तामाङ परम्परा अनुसार उनीहरूको विवाह भएको हो। विवाह पश्चात सम्पत्ति आफ्नो नाममा पास गर्दा भिजा प्रक्रिया सहज हुने भन्दै मोक्तानको करोडौँको सम्पत्ति आफ्नो नाममा पास गरेकी थिइन् तामाङले। करोडौँको सम्पत्ति आफ्नो नाममा पास गरेर जापान आएपछि सम्पर्कविहीन भएकी तामाङलाई पति फुर्वा मोक्तानले परराष्ट्र मन्त्रालय लगायतका अन्य माध्यमबाट नेपाल फर्काएका थिए। सोही क्रममा प्रहरीले तामाङलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा जापानिज नागरिकको श्रीमती बनेर पहिलो पटक भावना तामाङ जापान आएकी हुन्। जापानिज नागरिकको मृत्यु पश्चात उनले धादिङका एक युवकसँग विवाह गरेको खुलेको छ। जापान लैजाने भन्दै तामाङले अन्य व्यक्तिहरूलाई पनि आश्वासनमा पार्दै विवाह गर्ने र सम्बन्ध विच्छेद गर्ने गरेको खुलासा भएको छ। यति बेला भक्तपुर प्रहरी परिसरले भावना तामाङमाथि थप अनुसन्धान जारी राखेको छ।